पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई Kisan TV mobile app download गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला।
युवालाई कृषिमा आकर्षित गर्न 50 करोड रुपियाँ अनुदान वितरण गर्ने तयारी। न्यूनतम 5 देखि 10 लाख रुपियाँ अनुदान वितरण गर्न लागेको कृषि तथा पशुपन्छी मन्त्रालयको भनाई। रासायनिक मलको अनुदान रकम कटौती गरिने। डिएपी र युरिया मलका लागि रु 1 अर्ब 50 करोड रकम कटौती भएको कृषि मन्त्रीको भनाई। नुवाकोटमा अर्गानिक पदमार्ग निर्माण प्रक्रिया अघि बढ्दै प्राङ्गारिक कृषि र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पदमार्ग थालिँदै।
विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट।
सरकारले युवालाई कृषिमा आकर्षित गर्न 50 करोड रुपियाँ अनुदान वितरण गर्ने तयारी गरेको छ। कृषि उद्यम गर्ने युवालाई न्यूनतम 5 देखि 10 लाख रुपियाँ अनुदान वितरण गर्न लागेको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीबाट फर्किएका र पढे लेखेका युवालाई कृषिमा सहभागी गराउन यस्तो कार्यक्रम ल्याइएको हो। युवालाई कृषिमा लाग्न अभिप्रेरित गर्न अनुदान दिन लागि कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। परम्परागत कृषि प्रणालीले उत्पादन वृद्धि नहुँदा वार्षिक अर्ब रुपियाँको कृषिजन्य वस्तु आयात गर्नुपर्ने अवस्था भएपछि सरकारले यस्तो रणनीति बनाएको हो। 500 युवालाई स्वरोजगार बनाउने मन्त्रालयको योजना रहेको छ। आगामी दिनमा निरन्तरता दिने योजनासहित कार्यक्रम सुरु गर्न लागेको मन्त्रालयले जनाएको छ। कार्यक्रम अन्तर्गत 25 देखि 50% सम्म अनुदान दिने तयारी गरेको छ। यसले युवालाई कृषिमा लाग्न अभिप्रेरित गर्ने अपेक्षा गरिएको छ। युवालाई कृषिमा आकर्षित गरेर व्यवसायीकरण गर्ने हो भने अनुदान वितरणको मापदण्ड व्यवस्थित हुनुपर्ने राष्ट्रिय कृषक समूह महासंघका पूर्व अध्यक्ष उद्धव अधिकारीले बताउनु भएको छ। सरकारले उत्पादन बढाउन कृषिमा आधुनिकीकरण, यान्त्रिकरण गर्दै व्यावसायिक बनाएर कृषि उत्पादनका अन्य कार्यक्रम पनि सञ्चालन गरेको छ। सरकारले यो वर्ष कृषि तथा पशुपालनमा 34 अर्ब 80 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सबैभन्दा ठूलो बजेट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा बजेट विनियोजन गरेको छ। उक्त परियोजनामा 8 अर्ब 10 करोड रुपियाँ खर्चिने सरकारले तयारी गरेको छ। रासायनिक मल अनुदानका लागि 9 अर्ब रुपियाँ, उत्पादन बढाउन कृषि सामग्रीमा अनुदान, कृषि व्यवसायमा सहुलियत ऋण तथा यान्त्रिकरणमा पुँजीगत अनुदान कार्यक्रम पनि रहेका छन्। युवा मात्र नभएर व्यावसायिक खेती, पशु पंक्षी पालन र जडीबुटी खेती गर्नेलाई निश्चित मापदण्डको आधारमा अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर सहुलियत दिने मन्त्रालयले जनाएको छ। किसान परिवारको आयस्तर वृद्धि गर्न सबल अर्थतन्त्र निर्माण गर्न सरकारले कृषिको व्यवसायीकरणलाई प्राथमिकतामा राखेको छ। सबै प्रदेशमा नमुना अर्गानिक कृषि फार्म स्थापना गर्ने, कर्णाली प्रदेश लगायत पहाडी जिल्लामा प्राङ्गारिक उत्पादनलाई जोड दिने, कृषि सिप सिकेर वैदेशिक रोजगारीबाट फर्केका युवालाई कृषि व्यवसाय गर्न प्रोत्साहन गर्ने अन्य कार्यक्रम पनि छन्। सहकारी मार्फत कृषि उपजको थोक बजार व्यवस्थापनका लागि प्रदेश तथा स्थानीय तहको सहकार्यमा अत्याधुनिक कृषि बजार पूर्वाधार निर्माण गर्ने, कृषि उपजको सहज रूपमा बजार सुनिश्चित गर्न फलफुल थोक तथा हाट बजार र कृषि थोक बजार निर्माणलाई पनि प्राथमिकतामा राखेको छ। कृषिमा आकर्षित गर्दै धान, मकै, आलु, प्याज, खसीको मासु उत्पादन वृद्धि गर्ने विशेष कार्यक्रम रहेको छ। विदेशबाट ठूलो परिमाणमा मासु, आलु, प्याज आयात भइरहेकाले ती क्षेत्रको फोकस गरेर कार्यक्रम सञ्चालन गर्न लागेको छ। सरकारले स्थानीय तह मार्फत कृषक पाठशाला, कृषि चुन वितरण, कृषि बजार पूर्वाधार निर्माण, कृषि बजार भण्डारण, साना सिँचाइ, व्यावसायिक पशु फार्म, कृत्रिम गर्भाधान, पशुपक्षी स्रोत केन्द्र विकास, पशु आहार विकास लगायत कार्यक्रम अघि बढाएको छ। आर्थिक वर्ष 2076 र 77 का लागि छुट्याइएको रासायनिक मलको अनुदान रकम कटौती भएको छ। चालु आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले 9 अर्ब छुट्याएको थियो। अर्थ मन्त्रालयले वितरणको वैज्ञानिक व्यवस्था नभएकाले मलमा अनुदान कटौती गर्नु परेको जनाएको छ। रासायनिक मलको कुल आवश्यकता 7 लाख मेट्रिक टन मध्ये आर्थिक वर्ष 2076-77 का लागि रु 9 अर्ब छुट्याएको थियो। यस वर्ष 3,27,000 मेट्रिक टन मल आयात भइसकेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले डीएपी र युरिया मलका लागि रु 1 अर्ब 50 करोड रकम कटौती भएको जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षका लागि मन्त्रालयले जम्मा रु 7 अर्ब 50 करोड खर्च गर्न पाउने भएको छ। मन्त्रालयले खर्च गर्न पाउने अनुदानको मल कृषि क्षेत्रका लागि विनियोजन भएको बजेटको 21.056% मात्र हो। सरकारले चालु आर्थिक वर्षमा कृषि तथा पशुपालन क्षेत्रको समग्र विकासका लागि 34 अर्ब 80 करोड रुपियाँ रकम विनियोजन गरेको छ। यो वर्ष सरकारले 2,55,000 मेट्रिक टन मलमा अनुदान उपलब्ध गराउन रु 5 अर्ब 48 करोड रकम छुट्याएको थियो। सो रकम कृषि क्षेत्रमा विनियोजन भएको रकमको 23.05% थियो। यस वर्ष कृषि क्षेत्रमा 23 अर्ब 28 करोड रकम विनियोजन भएको थियो। मन्त्री खनालले तत्काल रासायनिक मल कारखाना स्थापना नहुने भन्दै आवश्यकता अनुरूप खपत थोरै र लगानी धेरै हुने भएको र महँगोमा कच्चा पदार्थ आयात गर्दा उत्पादन लागत बढ्न जाने एवं उत्पादन अन्य मुलुकमा निर्यात गर्न नसकिने हुँदा हाल रासायनिक मल कारखाना स्थापना गर्न नसक्ने बताउनु भएको छ। नुवाकोटमा अर्गानिक पदमार्ग निर्माण प्रक्रिया अघि बढेको छ। शिवपुरी, ककनी, दुप्चेश्वर गाउँपालिकामा प्राङ्गारिक कृषि र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पदमार्ग थालिएको हो। पदमार्गको नाम ककनी सूर्यचौर चिसापानी कुटुमसाङ अर्गानिक पदमार्ग प्रस्ताव गरिएको छ। उक्त पदमार्ग निर्माण र प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि यस चालु आर्थिक वर्षमा कृषि मन्त्रालयबाट 5 करोड रुपियाँ बजेट छुट्याइएको छ। पदमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार भइसकेको छ। पदमार्ग निर्माण आयोजना प्रभावकारी ढंगले कार्यान्वयन गर्न शुक्रबार काठमाडौँमा सुझाव संकलन तथा सरकारवालासँग अन्तर्क्रिया गरिएको छ। नुवाकोटका प्रतिनिधि सभा सांसद हितबहादुर तामाङले विगतमा करोडौं खर्चेर बनाएको केही पदमार्ग अल्पत्र परेको उल्लेख गर्दै पुरानै तरिका र योजनाले मात्रै पर्यटन क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। प्रदेश 3 की उपसभामुख राधिका तामाङले आफू कृषि राज्यमन्त्री हुँदादेखिको सोचलाई कार्यान्वयनतर्फ अघि बढाउन लागि बताउनु भएको छ। मन्त्री तामाङले चालु आर्थिक वर्षको बजेट निर्माणको अन्तिम समयमा संघ सरकारले अर्थ र कृषि मन्त्रालयमा पहल गरी प्रदेश मार्फत सशर्त बजेट विनियोजन गरिएको उल्लेख गर्नुभएको छ। प्रदेश सांसद बद्री मैनालीले ककनीमा पर्यटन विकास हुन नसक्नुमा गुठी जग्गा भएको उल्लेख गर्दै ककनी कुटुमसाङ पदमार्गको विषयमा शिवपुरी राष्ट्रिय निकुञ्जसँग स्पष्ट कुराकानी हुनुपर्ने सुझाव दिनुभएको छ। कार्यक्रममा स्थानीय जनप्रतिनिधि सरकारवालाले DPR अपूर्ण रहेको भन्दै सच्याउन सुझाव दिनुभएको थियो। शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले स्थानीय सरकार सरकारवालासँग समन्वय र छलफल गरी DPR सच्याउन आग्रह गर्नुभएको छ। तिनै तहका सरकार बीच समन्वय भए मात्र यो योजना पूरा हुने थापाको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव तेजबहादुर सुवेदीले तिनै तहको सरकारको समन्वयमा उच्चस्तरीय प्राविधिक समिति मार्फत अध्ययन र कार्यविधि बनाई कार्यक्रम सञ्चालन गर्न सुझाव दिनुभएको छ। नुवाकोटका ककनी, सूर्यचौर, चिसापानी, कुटुमसाङलाई प्राथमिकता दिए पनि यसले काठमाडौँ र सिन्धुपाल्चोकलाई समेत जोड्न सहभागीले सुझाव दिनुभएको छ। ककनीका 2 र 5, शिवपुरीका 7 वटा र दुप्चेश्वरका 2 र 4 वटा समेट्ने प्रस्ताव छ।
संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ।
कृषिको बजार भावमा दिनहुँ जसो केही न केही उतार चढाव पाइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भावमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store, Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री।
आज हामीले कोदो खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। नेपालमा प्राचीन कालदेखि कोदोको खेती गरिँदै आएको छ। यसको उत्पत्ति 5000 वर्ष ईसापूर्वमा पूर्वी अफ्रिकी देश इथियोपियामा भएको र यहाँबाट फैलिँदै 4000 वर्ष पहिला भारतबाट नेपाल भित्रिएको मानिन्छ। यो बाली इलोसाइन इन्डिका भनिने कोदे झारबाट विकास भएको अनुमान गरिएको छ। कोदोको काण्ड खदिलो, गोलाकार र आँख्लायुक्त हुन्छ। यसका फूलहरू काठको टुप्पामा निस्किएका औँला जस्ता डाँठमा फुल्दछन्। यस्ता प्रत्येक औँलामा 2 देखि 8 वटासम्म फूलका झुप्पा हुन्छन् र प्रत्येक झुप्पामा 4 देखि 5 वटासम्म फूल लाग्ने गर्दछ। यसको फूल फुल्ने र परागसेचन हुने क्रिया 6 देखि 8 दिनमा पूरा हुन्छ र एउटा फूलको झुप्पामा 3 देखि 8 वटासम्म दाना लाग्दछन्। यसका दानाहरू साना, विशेष गरी खैरो रातो रङका हुन्छन्, तर नेपालमा सेतो, कालो र पहेँलो रङका कोदोका जात पनि पाइन्छन्। यसको मूल जरामा धेरै मसिना सहायक जराहरू हुन्छन्। विश्वमा यस बालीको वार्षिक उत्पादन करिब 45 लाख मेट्रिक टन हुन्छ। विश्वका 25 भन्दा बढी अफ्रिकी र एसियाली देशहरूमा कोदोको खेती हुन्छ भने कोदो उत्पादन गर्ने मुख्य देशहरू भारत, युगाण्डा र चीन हुन्। नेपालको मध्य पहाड कोदो उत्पादन हुने प्रमुख क्षेत्र हो। यस क्षेत्रमा मकैमा घुसुवा बालीको रूपमा कोदोको खेती गरिन्छ र कतै कतै सुक्खा जमिनमा एकल बालीको रूपमा पनि लगाएको पाइन्छ। विशेष गरी देशको पूर्वी र मध्य भागको पहाडी क्षेत्रमा घुसुवा बालीको रूपमा र पश्चिमी भागको पहाडी क्षेत्रमा एकल बालीको रूपमा कोदोको खेती गरिन्छ। तर एकल बालीको रूपमा कोदो खेती गरिने क्षेत्रफल अत्यन्तै न्यून छ। कोदो नेपालमा उत्पादन हुने खाद्यान्न बालीहरू धान, मकै र गहुँ पछिको चौथो महत्त्वपूर्ण बाली हो। कोदोलाई खाद्य तत्त्व र पोषणको आधारमा अन्य अन्न बालीको तुलनामा उच्च स्थानमा राख्न सकिन्छ। कोदोमा चामल र मकैमा भन्दा 35 गुणा र गहुँमा भन्दा 8.73 गुणा बढी क्याल्सियम पाइन्छ। यसमा चामलमा भन्दा 2.3 गुणा, गहुँमा भन्दा 1.5 गुणा र मकैमा भन्दा 3.7 गुणा बढी फलामको मात्रा पाइन्छ। बालबालिका र गर्भिणी महिला मात्र होइन, मधुमेह र रक्तचापका बिरामीलाई समेत यसको सेवनबाट उल्लेख्य फाइदा पुग्ने वैज्ञानिक अनुसन्धानबाट पुष्टि भएको छ। विभिन्न याममा हुने कोदो प्रतिकूल वातावरण सहन सक्ने पोषिलो अन्नबाली हो। तर नेपाली समाजमा कोदोको उपयोग गर्नुलाई गरिबीको प्रतीक एवं अकुन्न मान्ने परम्परा बसेको हुँदा यसको गुण अपहेलित रहेको छ। नेपालमा गरिब र खाद्य असुरक्षा निरन्तर बढ्दै गएको परिप्रेक्ष्यमा कोदोलाई राम्रो अन्नको रूपमा ग्रहण गरेर यसको खेती एवं उत्पादन र उपभोग वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा वृद्धि गर्न सहयोग पुग्ने देखिएको छ। कोदो बालीका लागि आवश्यक हावापानी तराईदेखि 3000 मिटरसम्मको उचाइका बारी र भिराला पाखाहरूमा वर्षे बालीको रूपमा कोदोको खेती गरिएको पाइन्छ।
सुक्खा सहन सक्ने भएकाले कोदोलाई धेरै पानी चाहिँदैन, तर बढी उत्पादन लिनका लागि एक दुई पटक सिँचाइ गर्नु राम्रो हुन्छ। सामान्यतया उपोष्ण हावापानी भएको 75 देखि 100 मिमी वार्षिक वर्षा हुने, वार्षिक तापक्रम 11 देखि 27 डिग्री सेल्सियस रहने स्थान कोदो खेतीका लागि उपयुक्त हुन्छ। सुक्खा सहने बाली भएकाले धेरै पानी पर्ने क्षेत्रमा कोदो खेती गर्दा निकासको व्यवस्था गर्नुपर्ने हुन्छ। कोदो खेतीका लागि माटोको अवस्था। विभिन्न किसिमको माटोमा कोदो खेती गर्न सकिने भए पनि हल्का बलौटी र पानी नजम्ने पागो दोमट माटो यसका लागि उत्तम मानिन्छ। माटोको पिएच 5 देखि 8.2 भएको स्थान कोदो खेतीको लागि उपयुक्त हुन्छ। खदिलो कालो माटो र कम मलिलो माटो भएको जमिनमा यसको खेती यति सप्रिँदैन। कोदोमा माटोको क्षारीयपना सहन सक्ने क्षमता भने अरू बालीमा भन्दा बढी हुन्छ। बियाड राख्ने र रोप्ने समय। कोदोको बिउ राख्ने र रोप्ने समय हावापानी र मौसमको आधारमा स्थान अनुसार फरक हुन्छ। नेपालमा कोदो खेती बेर्ना सारेर गर्ने गरिन्छ। कोदोको बेर्ना 30 देखि 35 दिन भएपछि रोप्न उपयुक्त हुन्छ। पहाडी बाली अनुसन्धान कार्यक्रम कोब्रे दोलखामा गरिएको अनुसन्धानमा मध्य पहाडी क्षेत्रमा असार महिनाको पहिलो सातामा लगाएको कोदोले राम्रो उत्पादन दिने र त्यसभन्दा अगाडि रोपिएको कोदोको नल धेरै हुने देखिएको छ। नेपालमा कोदो खेती गर्दा भौगोलिक अवस्थाको आधारमा गर्न सकिन्छ। उच्च पहाडमा जेठदेखि असार, मध्य पहाडमा असार र साउन, तराई र भित्री मधेसमा साउनदेखि भदौको दोस्रो हप्तासम्म लगाउन सकिन्छ। जमिनको तयारी। सामान्यतया नेपालमा मकैमा घुसुवा बालीको रूपमा कोदो लगाउने भएकाले मकै बारीभित्र कोदालीले माटो पल्टाएर झारपात सफा गरेपछि कोदोको बेर्ना रोप्ने प्रचलन छ। तर एकल बालीको रूपमा कोदो खेती गर्न हलो वा ट्र्याक्टरले एक दुई पटक राम्ररी जोतेपछि डल्ला फोरेर झारपात हटाएर जमिनको तयारी गर्नुपर्दछ। कोदो रोप्न माटो धेरै मसिनो र मिहिन बनाउनु पर्दैन, तर कोदोको बिउ छरेर बिरुवा खेती गर्नका लागि भने माटोलाई मसिनो बनाउनु नै उपयुक्त हुन्छ। कोदो खेती गरिने जमिनमा पानी जम्ने अवस्था आउन नदिन पानीको निकासको राम्रो प्रबन्ध मिलाउनु पर्दछ। मलखाद व्यवस्थापन। अन्य बाली जस्तै कोदोको वृद्धि र विकासका लागि पनि मलखादको आवश्यकता पर्दछ। विभिन्न परीक्षणमा कोदो खेती गर्दा प्रयोग गर्नुपर्ने मलखादको उचित मात्रामा अन्तर देखिएको छ। विशेष गरी कोदो खेती गर्दा हाल्नुपर्ने मलखादको मात्रा कोदोको जात, माटोको प्रकार र बाली लगाउने तरिका अनुसार फरक फरक हुन्छ। तसर्थ माटोको परीक्षण गराएर माटोमा अपुग तत्त्वहरू भएको मलखादको उपयुक्त मात्रा प्रयोग गर्नु सबैभन्दा राम्रो हुन्छ। पहाडी बाली अनुसन्धान कार्यक्रमले कोदो खेतीका लागि सामान्यतया प्रति हेक्टर 45 kilogram nitrogen, 30 kilogram phosphorus, 20 kilogram potash र 10 मेट्रिक टन प्राङ्गारिक मल प्रयोग गर्न सिफारिस गरेको छ। यसरी मल हाल्दा नाइट्रोजनको आधा मात्रा रोप्ने समयमा र आधा मात्रा पहिले गोडाइमा गरी दुईपल्ट हाल्नु पर्दछ। नेपालका धेरै स्थानमा मकै छर्दा प्राङ्गारिक मल हाल्ने र कोदो रोप्दा मल नहाल्ने चलन भए पनि कोदोको उत्पादन बढाउन उचित परिमाणमा मलखाद हाल्नु पर्दछ। बेर्नाको घनत्व। मौसम, भौगोलिक अवस्था र एकल वा मकैसँग मिश्रित कुन विधिबाट कोदो खेती गरिएको छ भन्ने आधारमा बोटको घनत्व घटबढ गर्न सकिन्छ। पहाडी बाली अनुसन्धान कार्यक्रम कोब्रेले हालसम्म गरेको परीक्षणमा प्रति वर्गमिटर क्षेत्रफल जमिनमा 100 बोट कायम गर्दै आएको छ। सामान्यतया रुखो जमिनमा कोदो खेती गर्दा मलिलो माटोको तुलनामा बोट संख्या बढी कायम गर्नुपर्ने हुन्छ। कोदोको बेर्ना लाइनमा रोप्ने हो भने एक लाइनदेखि अर्को लाइनको दूरी 10 सेमी र एक बोटदेखि अर्को बोटको दूरी 10 सेमी कायम गर्दा राम्रो उत्पादन लिन सकिन्छ। छरुवा कोदोको लागि 10 केजी प्रति हेक्टर र नर्सरीबाट सारेर लगाउँदा 4 केजी प्रति हेक्टर बिउ आवश्यक पर्दछ। सिँचाइको व्यवस्थापन। वर्षायाममा लगाइने तथा सुक्खा सहन सक्ने बाली भएकाले साधारणतया कोदो खेती गर्दा सिँचाइ गर्नु पर्दैन। तर जमिन बढी सुक्खा छ भने चरा गजाउने वा गाज हाल्ने र फूल फुल्ने बेलामा सिँचाइ गर्दा उत्पादन बढ्ने देखिएको छ। कोदो वर्षायाममा लगाइने बाली भए तापनि यसको खेती गरिएको जमिनमा पानी जम्ने भने दिनु हुँदैन। यदि जमिनमा पानी धेरै भएमा उचित निकासको व्यवस्था गर्नु आवश्यक हुन्छ। बाली काट्ने, झार्ने र भण्डारण गर्ने। स्थान र जात अनुसार रोपेको 4 देखि 5 महिनामा कोदो बाली काट्न तयार हुन्छ।
कोदो काट्ने बेला भएपछि बालाका औँलाहरू खुम्रिएर खैरो रङका हुन्छन्। नेपालमा विशेष गरी दुई तरिकाबाट कोदो काटिन्छ। कतै हँसियाले कोदोको बालाहरू काटेर कपडा वा बोराको थैलोमा 3-4 दिनसम्म राखेपछि लाठीले कुटेर वा गोरुले दाइँ गरेर कोदो झारिन्छ भने कतै कोदोको नलसहित पुरै बोट काटेर त्यसलाई 3-4 दिनसम्म सुकाएपछि चुटेर झार्ने गरिन्छ। पाकेपछि झारिएको कोदोलाई राम्ररी सुकाएर भण्डारण गर्ने हो भने 10 वर्षसम्म भण्डारण गर्न सकिन्छ। उत्पादन। कोदोको उत्पादनमा जात, बिउको अवस्था, वातावरणीय प्रभाव एवं प्रविधि व्यवस्थापन आदि विभिन्न पक्षले प्रभावित पार्दछ। नेपालमा कोदोको राष्ट्रिय औसत उत्पादन 1.1 मेटन प्रति हेक्टर छ। विभिन्न परीक्षणको नतिजा अनुसार कोदोको उत्पादन क्षमता 5 मेटन प्रति हेक्टरसम्म पाइएको छ। लुम्ले कृषि केन्द्रले गरेको अध्ययनमा पनि एकल बालीको रूपमा कोदो खेती गर्दा 3.5 मेटल प्रति हेक्टरसम्म उत्पादन भएको जनाएको छ। कोदो खेतीको बाली व्यवस्थापनमा विशेष ध्यान पुर्याउँदा यस बालीको हालको उत्पादन र उत्पादकत्व दोब्बर बढ्न सकिने देखिन्छ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।